के तपाईले थाहा पाउनुभयो? जापान सरकारले व्यवसाय व्यवस्थापन भिसाको मापदण्डमा ठूलो परिवर्तन ल्याउँदैछ नि। अब व्यवसाय व्यवस्थापन भिसाको लागि पुँजी 50 लाख येनबाट 3 करोड येनसम्म बढाइँदैछ। तपाईलाई चिन्ता लाग्यो कि? सुरुमा यो नियम किन बनाइयो त्यो बुझौँ। अहिले इमिग्रेसनले पेपर कम्पनी र दुरुपयोग रोक्ने उद्देश्य राखेको छ, किनकि पछिल्लो समय वास्तविक व्यवसाय नभई थुप्रैले बसाइ लाम्ब्याउने प्रवृत्ति बढेको छ। अहिलेसम्मको नियममा पुँजी 50 लाख येन वा 2 स्थायी कर्मचारी भएकै खण्डमा भिसा मिल्थ्यो र 5 वर्षसम्म बस्न अनुमति पाइन्थ्यो। तर अबको प्रस्तावित नियमले पुँजी आवश्यकता 3 करोड येन बनाउनेछ र कम्तीमा एक स्थायी कर्मचारी नियुक्ति साथ सबै शर्तहरू अनिवार्य गरिनेछ। साथै व्यवस्थापकको अनुभव वा मास्टर समकक्ष शिक्षा मागिनेछ। नयाँ नियममा व्यवसाय योजना प्रमाणित गर्न प्रमाणित लेखापाल वा साना मध्यम उद्यम परामर्शदाताबाट पुष्टिकरण अनिवार्य गरिनेछ। तुलनाका लागि दक्षिण कोरियामा करिब 3 करोड 20 लाख येन, अमेरिकामा 1.5 करोडदेखि 3 करोड येन बराबरको आवश्यकता छ, जसको तुलनामा जापान पहिले सस्तो मानिन्थ्यो। हुन त यसले दुरुपयोग रोक्नेछ, तर यसले साँचो उद्यमीलाई पनि बाधा पुर्याउन सक्छ। विशेषज्ञले चेतावनी दिएका छन् कि अत्याधिक पुँजी मागले साँचो व्यवसाय गर्न इच्छुकलाई निरुत्साहित गर्न सक्छ। तपाईले के गर्नुपर्ने? अबको लागि तयारी सुनिश्चित पुँजी योजना, योग्य व्यवस्थापकको प्रमाण, एक प्रमाणित लेखापालसँग व्यवसाय योजना तयार गराउनुहोस् र नियमित कागजात परिमार्जन गर्न तयार रहनुहोस्। यो नियमको विकास र अन्तिम निर्णयको अद्यावधिक पाउन हामीलाई फलो गर्नुहोस्। थप जानकारी र परामर्शका लागि विशेष सल्लाह लिनुहोस्।